लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। यो मैले बनाएको गीतहरू अलिअलि सुनाइरहेको तपाईँहरूलाई है। कुन गीत सुन्नुहुन्छ ल भन्नुहोस्? फुलको हुन्छ, याद छैन सारे गाउँ गएको? चेक गरौँ फेरि एकचोटि चेक गरौँ। सा सानी सानी ध सानी ध प सानी ध प म ग सानी ध प म ग रे सा सा रे ग म प। राम्रो भएन, अझै मैले अलिक बेसी क्लास लिनु पर्ला। सा रे ग म प सा रे ग म प ध सा रे ग म प ध नि सा रे ग म प ध नि सा। ल राम्रो भयो। बैर भाव खराब हो। विक्रम, यो अलिकति के कुन हल्ला गरिरहेछ? म अडियन्सकोबाट हल्ला आउँछ भन्नेको यो स्पिकरले हल्ला गरिरहेछ आज चाहिँ नि। बैर भाव खराब हो, फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर, बैरीलाई हेर्छु म माया गरेर। निर्मल मनमा खुल्छ है निर्मल संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको काँडै संसार, चित्त शुद्ध हो। गाउनुहोस् गाउनुहोस् सर। अस्ति भन्दा राम्रो छ। अलिक बोलाउनु, अलिक लेभल अलिक बढाउनु। हो यो गीत छ नि, यो गीत एकपल्ट आनी छोइङ म दुर्गालाल हामी यसो गीत बनाउँछौँ भनेर बस्दाखेरि यो गीत छ नि वास्तवमा भन्दाखेरि त्यो रेकर्डिङ होइन कम्पोज गरेर राख्दाखेरि एक दिन कम्पोज गर्छु भनेर हामी तिनजना सँगै बसिरहेको थियौँ, तर के पनि आएन त्यो दिन, हाम्रो सङ्गीत त आउँदै आएन। अनि हामी नचाहिने यताउता जाने पनि नजाने पनि त्यो पोलिटिक्सको गफ गरेर आएको थियौँ, त्यो बेला नेपाल बन्द पनि थियो। अनि ल यो गिटार अब आज रेकर्डिङ हुँदैन भनेर म गिटार चाहिँ मेरो बक्समा राख्नलाई म यस्तै गरेको ल ल ल ल ल भनेर मैले यस्तै त्यति गुनगुनाएको। अनि हाम्रो कवि दुर्गालालजी, उहाँले सैथरी बाजा पनि उहाँले लेख्नुभएको हो, उहाँले त्यतिकै अचानक हरर लेख्नुभयो अनि यतिकै बनेको यो गीत चाहिँ नि करिब मेरो विचारमा 10 मिनट पनि लागेन होला है। तर आजकल यो गीत चाहिँ नि जहाँ पनि अस्ट्रेलियामा जान्छु, हङकङ जान्छु, इन्डियामा पनि जान्छु होइन, सबैले यो गीत चाहिँ नि गाएको सुन्दा एकदम खुसी लाग्छ मलाई। तर तपाईँहरूले यो लाइन बिर्सेकोले अलिक चित्त दुखिरहेको छ।